आजको हाम्रो तरकारी कुरिलो, गेडागुडी, लसुन, आलु है त गाइजहरू। Hello hello, good morning, good morning, नमस्ते नमस्ते नमस्ते। के को तयारी हुँदैछ अब?
कुरिलो।
कुरिलो पकाउने, कुरिलो, एउटा कुरिलो छ यहाँ गाइजहरू, आफ्नै बारीमा फलेको एउटा कुरिलो छ, हेर्नुहोस्। एउटा कुरिलो पकाउने, त्यसपछि अलिकति आलु तामा पकाउने, अब के के हुन्छ हेर्दै जाने।
त्यसपछि अलिकति गेडागुडी पकाउने।
गेडागुडी र कुरिलो एकै ठाउँ हालेर पकाउने हो।
ए।
अनि अलिकति त्यो उ गरेर अनि आलु तामा नि बनाउने भनेको कि कचो माम्दैन हुन्छ कि हुने यहाँ? अहिले बेसकनी बोल्नु पर्यो हो, योभन्दा बेसकन यति हो।
क्यामेरामा केही सुनिँदैन हजुर।
हुन्छ, भात जोडिसक्यो हो। ल सबै ठिक पारौँ, अनि त्यसपछि गेडागुडी ठिक पारौँ, आलु काटौँ एउटा है, अनि टक्क बनाएर कुरिलोहरू बनाऊँ, गेडा अनि तामा र आलु पनि बनाऊँ। गोलभेडा छ नि, एउटा दुइटा भए पुग्छ, धेरै चाहिँदैन।
गोलबेडा छ एउटा।
त्यति गरौँ। पहिला लसुनहरू केलाउँ बिस्तारै। अब के साह्रै जाडो छ, पानी पर्ला जस्तो छ, मौसम पनि पुरै, त्यो भएर तातो तातो तामाको सुप खानु पऱ्यो भनेर नि। जाडो छ यस्तो, यी जाडो छ यस्तो, पानी छिटाउन थाल्यो, पानी छिटाउन थाल्यो फाटाफुट्ट, त्यही भएर पानी छिटायो फाटाफुट्ट। एउटा मोबाइलको स्क्रिनमा पऱ्यो एक थोपा पानी, पानी परेर राम्रो, त्यो बारीमा यसो पानी नहाल्ने के अरे नहाले कति भएको थियो, पानी पऱ्यो भने त्यही ठिक हुन्छ। त्यही भएर तातो तातो सुप खानु पऱ्यो, तामाको झोल र भात। के त मामदन लसुनको पोटल्याङ थालिसक्यो क्या खोइ है, पोटल्याङ सुरु भएछ। यो होइन अब धेरै नै हो भने अलिअलि अब पानी अलिअलि एक झार राम्रो पानी पऱ्यो भने त लसुनमा पनि ठुल्ठुलो पोटी लागिहाल्छ नि। अब
च्याप च्याप। हजुर, च्याप च्याप।
पसिना जस्तो भयो क्या,
ए।
पसिना जस्तो भयो होइन, त्यही भएर अलिअलि पखाल्नु पऱ्यो भने यस्तै छ। लसुन काटिँदैछ, लसुन लासुन त्यो अलिकति गरौँ, सबै हालेर लसुन चाहिँ आलुहरू राखेर पखाल्नु पऱ्यो, अनि बिस्तारै गर्नु पऱ्यो।
अब कुरिलो केलाउनु लगाएको।
कुरिलो केलाउन लगाएको, एउटा कुरिलो छ,
हजुर।
आलु एउटा तामा बनाउने हो, एउटा कुरिलो छ होइन, कुरिलो केलाउनु पऱ्यो, कुरिलो पकाउनु पऱ्यो, अनि त्यसपछि खानु पऱ्यो, खानु पऱ्यो होइन त।
हजुर। खानु पर्यो।
मामुले के गर्नु लागेको हो, यसरी भ्लगर त बनिँदैन त केटा, यसरी एकै ठाउँमा बसिरह्यो भने त भ्लगर त बनिँदैन।
हस्। मामा चाहिँ के आलु तास्दै अब?
सबैतिर खिच्ने, सबैतिर मिलाउने, अनि फेरि अनि मजाले के के गर्न लाग्यो आफू भन्ने नि, अन्त फेरि अब के गर्ने, अब के गर्ने भनेर नि खिचिन्छ त्यसरी। भोलि पछि हेर्ने मान्छे पनि दिक्क लाग्ने त्यसरी हुन्छ मजाले।
खिचिँदैन।
अनि अब गाइजहरू ल हामी अब के गर्दैछौँ रे, मम्मीले आलु काट्दै हुन्छ, बाबाले कुरिलो बेलाउँदै बसिन्छ, हाम्रो पाक्दैछ हेर्दै जाने। अब यहाँ तरकारी विशेषमा हामीले अब तरकारी ओइलियो भन्ने त्यसरी मजाले गर्ने पो हो त नि, के कसो हो।
त्यसै हो।
अनि गाइजहरू यता कुरिलो तयार भयो, यता आलु, यता लसुनहरू, यताखेरि हाम्रो यहाँ मामदनले गेडागुडीको ट्वाङ्गै गरेर ढुङ्गै छ क्या हो,
ढुङ्गा होइन, कुनै पनि राम्रो
ट्वाङ्गै गऱ्यो, ढुङ्गा छ कि के हो, केलाकै हो।
के रहेछ र हजुरले?
गेडागुडी पखाल्दै अब हामी यहाँ बिस्तारै यहाँ अब पकाउनलाई यहाँ सुरु गर्छु म बिस्तारै।
राम्रोसँग भिडियो आउन।
अब पकाउनु पऱ्यो, भात जोडिहाल्यो। अब अचार के बनाउने अलिक विचार गरौँला अहिलेको लागि चाहिँ। त्यो कुना कुना जाने होइन, त्यो तासिने होइन, चिसो हुन्छ ऊ हुन्छ। त्यहाँ दुध किन्न खाएको दुध खाइदियो हुन्छ, खाइदियो खाइदियो खाइदियो, मांस पर्दैन, खाइदियो खाइदियो खाइदियो, चिसो भइसक्यो भने घुटुको पार्दा केही हुँदैन,
मामसँग भन्नु। अब यस्तो चिसो रहेछ।
चिसो हुँदैन, छोडेर
घुटुको पार्दै होला त दुध यता छ बसेर त्यो तर निकाल्नु पर्दैन क्या, खाइदियो हुन्छ तर सबै।
राम्रै हो।
अन्त घिउ खानु चाहिँ हो नि, तर चाहिँ खानु नहुने हुन्छ भोलि।
तलबाट बनाऊ।
अनि तरबाट गर्ने, दुधबाट दहीबाट पनि थियो नि, त्यसमा त घिउ।
ए अस्ति घरमा है।
अनि त्यत्रो अस्ति घरबाट त्यत्रो तरै तरको घिउ बनाएँ होइन। अब यस्तो तर खाने ऊ भयो भने म फेरि दिन्न है, दुध सुध दिन्न, के पनि घिउ के अरे दुध त दिन्छु, घिउ दिन्न फेरि म।
खानु।
हो भने सट्टायो भने एक घुड्कीमा सकिन्छ, सट्टै गर्ने खाने। ल त्यति खाएर राख्यो भने माम खाने बेलामा बिस्तारै खाने के त्यो मुखभरि गुब्बो बोलेर नि बिस्तारै बिस्तारै खाने भन्छ।
बिस्तारै खान्छ। एकैचोटि
अहिले फेरि म त घुटु घुटु खाने थियो, के त्यो उप्प उप्प एकैचोटि लिएर खाथ्यो।
बिस्तारै खान्छु। थोरै थोरै मुखाले नि, ठुलो पऱ्यो, खान नजाने।
कहिले उनी खानै नपाए जस्तो रे, खान नजाने र खान नपाए जस्तो गरेर त भएन नि त्यसरी। बिस्तारै बिस्तारै खाने, अलिअलि गरेर खाने, एक एक घुटु खाने, बिस्तारै बिस्तारै खाने, सर्किन्छ अड्किन्छ, अनि बिस्तारै पो खाने हो त नि।
अनि बिस्तारै खानुपर्छ।
सबै भयो रेडी।
अब गेडागुडी पकाउने बेला भयो।
गेडागुडी पकाउने बेला भयो, गेडागुडी पकाउने बेला भयो। पहिला गेडागुडी पकाउने,
अनि कुरिलो हाल्ने।
कुरिलो होइन, गेडागुडी पकाउने तामा, कुरिलो बाबुलाई हो,
ए
बाबुलाई हो। हामीलाई चाहिँ तामा हामीलाई नदिनु हुन्छ,
हुन्छ।
सबै कुरा मिलाएर पकाउनुपर्छ।
हजुर।
मसला हाल्नु, क्यामेरा
अब मसला हाल्न लाग्यो।
अब मसला हाल्नु बिस्तारै गर्दै गर्ने, अनि त्यसरी पो हुन्छ नि। बेसार हाल्ने हो।
हजुर। माम के गर्नु लाग्यो?
यो पानी, तातो पानी त्यहाँ हाल्न लगाएको, यहाँ आउँछ नि।
ए
हजुर।
क्यामेरा घुमाउँदा घुमाउँदा बिस्तारै गर्ने।
अब पानी किल्ली पाहाल्न लाग्यो।
के पाहाल्न हाले
बन्द गरेर, बन्द गर।
मामु चाहिँ भाँडा मिलाउँदै होइसिन्छ,
भाँडा मिलाएको छु।
अनि बाबा चाहिँ तरकारी ओइरिँदै होइसिन्छ
तरकारी ओइलिँदै होइन, तरकारी पकाउँदै,
पकाउँदै
तरकारी पकाउँदै ओइलिँदै सबै कुरा मिलाउँदै,
ओइरिँदै, अनि मामु चाहिँ भाँडा मिलाउँदै।
हजुर।
मिलाउँदै, म यहाँ तरकारी पकाउँदै, लसुन अलिकति तामालाई पनि राख्नु पऱ्यो, आलु तामा बनाउनु पऱ्यो।
पऱ्यो।
अनि छैन के अरे अदुवा
के छैन?
अदुवा छैन?
छैन।
होइन, बिस्तारै घुमाउने क्यामेरा, क्यामेरा बिस्तारै घुमाउने, टक्क टक्क घुमाउने।
हस्।
यो पानी राखेर सफा पानी है। अब यो पानी हाल्ने,
हजुर। अनि पकाउने,
सिटी लाउने, सिटी लाउने।
सिटी लाउने, त्यहाँ भाँडा छुट्याउँदै
अब
भाँडा यो राखेर मिलाउन।
मिलाउँदै।
यो पहिला पुसपास गर्नुभन्दा पहिला ए म तरकारी पकाउँदै थिएँ। यो ब्याग चाहिँ सुकिहाल्न पनि फेरि भोलि स्कुल जानलाई नसुक्ला कि पानी छिटा र
मान्छे जसरी ब्यागै बोक्न
होइन, पानी बोक्नलाई भन्दा पनि बोक भित्नु पऱ्यो नि त, पानी कहाँ छिटा र
आउने जाने भनेको
होइन, त्यो ब्याग फेरि भोलि बोक्न ऊ होला भनेर नि। मकै आयो रे, मकै, मकै आयो रे, मकै लिने हो त, मकै आयो रे, मकै भने लिने हो मकै।
नलिने नलिने।
हरियो मकै आएर रहेछ, खाने भए लिउँ। हुन त यहीँ चाहिँ भुटेर खानालाई त यहीँ चाहिँ, भुटेर खानालाई यहीँ छ, नभए जाडोको दिन भुटेर खानालाई यहीँ छ। अनि फेरि हाकिम साहब कता नि अब अन्डा खाँदै भन्ने होला होइन, अब अन्डा ल्याउँदै भन्ने होला। अब त्यहाँ राख्ने गरी खाने जति भ्लग यता राख्ने सिकाइ नहुने बस्छ तिमीलाई त के। ए तेरि के जाँदै फेरि अर्को डेट ट्याकन टुकुन ट्याकन टु के झऱ्यो
केही भएको छैन केही छैन।
मिक्सरको ल ठिकै छ। अब नि अब अन्डा खाँदै अब यहाँ आएपछि कुखुरा सिटी लाग्दै भन्ने हो। अब यहाँ हाम्रो पाक्दैछ, कुखुरा सिटी लाग्दैछ भन्ने टक्क टक्क त्यसरी नि खिच्दै जाने के, बुझ्यो नि।
बाबा तामा पकाउनको लागि कराई निकाल्दै होइसिन्छ। तामा पकाउनको लागि कराई निकाल्दै होइसिन्छ।
तामा पकाउने अब यहाँ त्यो गेडागुडी पाक्दैछ, कुरिलो र गेडागुडी पखालेर अलिकति जाडो जाडो छ नि त हाम्रो, जाडो जाडो छ, त्यो जाडो जाडो भएर चाहिँ
हजुर। जाडो जाडो। हजुर।
तामा पकाउनु पऱ्यो नि त, परेन
परिहाल्यो नि।
होइन।
हो
अब यहाँ तामा यहाँ मगाइ छ यति पुग्छ होला नि तामाले।
है, पुग्छ।
बाबुलाई होइन, यो मम्मीलाई र मलाई त नि, बाबुलाई त हुँदैन, हुँदैन।
मलाई त हुँदैन तामा।
बाबुलाई यहाँ कुरिलो बनाएको छ नि, यो तामा गर्ने।
हजुर
तामा यो गर्दा चाहिँ एकछिन भुटेर तामा पनि बनाउनु पर्छ, अनि हुन्छ बिस्तारै।
हजुर।
हात चिसो भयो, एकछिन पुस्नु पऱ्यो। मामु कहाँ गयो फेरि?
मामु तल कुच्चो लाउन, कोठा ती सफा गर्न।
कुच्चो लाउन रे हो र, खै यत्तिकै ल्याऊ र। कुच्चो लाउन कोठा सफा गर्न यहाँ पाकेर लगाइदियो। यहाँ तामा पकाउनको लागि कराई तात्दैछ। अब यो भयो तामा यहाँ यत्तिको छ, बाबुले देखाउँदा कतिको देखायो। यहाँ अलिकति लसुन र बाँकी छ, बिस्तारै तामा पहिला पऱ्यो, अनि बिस्तारै पाक्छ। यहाँ चाहिँ हाम्रो छ हिजोको गुन्द्रुक, हिजो बेलुका हामीले आलु गुन्द्रुक भटमास खाएको थियौँ, त्यो हुन्छ बिस्तारै। अब आजलाई त्यही भएन,
अब गेडागुडी तामा राखी कुरिलो अलिअलि तामा
अलिअलि तामा अलिअलि उसलाई। अनि यो अन्डा नि खाएको भए हुन्थ्यो,
माम पनि जान्छु म बिस्कुट
मामसँग त माम टन्नै खाइहालिन्छ नि। अनिखेरि
बिस्कुट खाएर फुल भइसक्यो।
त्यही त बिहान बिहान बिस्कुट भन्दाखेरि अन्डा सन्डै हुन्छ क्या। बिहान बिहान दुध बिस्कुट खान्छ, ऊ खान्छ, बिहान दुध नै त्यो।
अब अन्डा त भर्खर निस्क्यो।
अनि अन्डा भर्खर ल्याएको त आफ्नो ठिकै छ, भर्खर पाक्यो त, त्यो पनि बिहान त एकछिन कुरेर बरु उनी गरे हुन्छ। ल म यहाँ पकाउँदै गर्छु एकछिन। ल
अब तामा पकाउने बेला भयो,
तामा पकाउने बेला होइन, तामा यहाँ भुटिरहेको छु, यी देखिरहेको छ।
देखिरहेछ खै एकचोटि।
तर तामा भुट्नु पऱ्यो नि त मजाले है, मजाले तामा भुट्दैछु।
हजुर
अनि तामा भुटिसकेपछि अनि मसलाहरू हालेर पकाउने बिस्तारै।
हजुर,
तर मजाले भुट्नु पऱ्यो, चलाउनु पऱ्यो नि त तामाको,
पहिला मजाले भुट्नुपर्छ,
मजाले भुटेर चलाउनु पऱ्यो।
अनि त्यसपछि मसलाहरू रसहरू हाल्ने।
मसलाहरू हाल्ने, रसहरू हाल्ने। हे गाइस, ल आलु तामाको यहाँ मसला तयार हुँदैछ, मजाले सबै हालेर यहाँ भुटिँदैछ मजाले। तामा मसला गेडागुडी सबै हालेर अब एकछिनमा हामी यसमा अब रस राख्छौँ, अनि त्यसपछि मजाले छर्काउँछौँ। अनि के गर्छौँ, अनि मजाले छर्काएर खान्छौँ होइन। अब एकछिन त यहाँ पाक्नु पऱ्यो नि त, बिस्तारै पाक्दैछ, पाकिसकेपछि अनि थाहा हुन्छ के हुन्छ भनेर। यो मान्छे त्यो बढालेर उ गरेर त्यो बिचमा छोड्नुहुन्न भने अनि तिमी के, अनि त्यो फोहोर त फाल्नु पऱ्यो नि त, कहाँ राखेर त्यो भने त्यसरी हुँदैन क्या, बढाल्दा बढाल्दै
छोडेको छ त के छ? बढाउनु सकिसक्यो त्यो फ्याल्नु।
त्यही छ फोहोर म भनिरहेछु, त्यसरी हुँदैन कि बढाल्दैन भने बढालिसकेपछि त्यो फोहोर राख्ने गर्ने भने फालिसक्नु पहिला। त्यो बेलुनहरू बाँधेर के कसको बर्थडे हो र यो?
खेल्नलाई आनन्द
यहाँ खेल्नलाई उ गर्नलाई पछिको कुरा हो नि, कहाँ त्यो बेलुनहरू भएको भरको बेलुन सकेको छ, उ गरेको छ, त्यो बढाल्दा बढाल्दै छोडेर उ गरेर कहाँ त्यसरी हुन्छ।
भयो भयो।
ए यहीँ गर्न बाँकी छ यसो काम, यहाँ बाँकी छ, यसो यहाँ बाँकी छ नि, कलरहरू गर्न बाँकी छ नि।
माम खाएर गर्ने भने
अहिले हुँदैन अब बिगार चाहिँ सर्लक्क केही पनि गर्नु पर्दैन, यहाँ कलर गर्नु पर्दैन। यो टपिक लेख्ने, यो टपिक लेख्ने, यो टपिक लेख्ने, यो टपिक लेख्ने, यसलाई नि मेटेर त्यो सानो पेनले उसले लेख्ने हुन्छ नि भाइ, त्यसले हुँदैन, त्यो नचलाउनु।
अनि यसले
त्यो बाँधेर के कौसीमा लहर उडाउने अब यो के को सेलिब्रेसन नि अब, के को सेलिब्रेसन?
सेलिब्रेसनलाई हुन्छ पछि। हजुर
त्यो के आ गरेर त्यो ब्रस गरेर छैन,
हजुर,
त्यो समाउनै पर्दैन, धागो यसो गर नि यसरी, त्यसो गरिने होइन नि, हे धागो यसो त्यो सुरुवाल निधार बनाएर सर्ट दुइटा गर्ने, सर्ट एकैचोटि टाँसिन्छ त्यो, तान्दै लिएर जाऊ त्यसरी धेरै ठाउँ एकैचोटि गऱ्यो भने त्यो फेरि हुन्छ, त्यो फुत्किन्छ अब त्यो त्यही छ एउटा। यसलाई सर्लक्क त्यो रबर जस्तो रबरले बाने जस्तो बनाउने, सर्लक्क गरिहाल्छ नि। अब भइसक्यो त्यसै बानी हुन्छ। रबरले बाने जस्तो भने रबरले बान्ने भने होइन क्या, रबरले बाने जस्तो बनाउने भने मैले रबरले बान्ने भनेको होइन। र त्यत्तिकै यो बनाएर बेलुन भएको बेलुन जति सबै बिगारेर एक बिगारेर सकेर नुन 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 लिएर नुन यहाँ सकिएछ नुन, त्यो नुन लगाए जस्तो भन्छ कि छैन क्या, सकेको कि? अब तिमी चाहिँ नुहाउने अनि भएको छ नि, अब लुगा ल्यायो मम्मीले, भोक पाकेको छैन, कस्तो भोक लागिसक्यो नि, पाकेको भने चाहिँ ठिक हुन्छ, पाकेको नु सिटी लाग्दैछ त्यहाँ कहाँ पाकेको छ, बल्ल पाक्दैछ आज नुनहरू गर्दैछ।
भोक लागिसक्यो।
अब भोक लाग्छ, नुहाउन कति बेला छ, 5 मिनट खल्लो नुहाइन्छ, के गरेको थियो फेरि अहिले लुगा पानी भयो उ गरेको छैन, के गरेको छैन, फेरि त्यो धेरै हिरो बन्ने होइन सानो, मैले भनिरहेको छु नि फेरि ज्याकेट नुहाउनु बेला खोल्ने, पानी मिलाउनु पऱ्यो, अरू फेरि लुगा ल्याएन, यही लुगा लगायो नि हुन्छ, दिउँसो यता रोदिन्छ।
यो ज्याकेट मात्र होला, ज्याकेट मात्र खोल्यो।
नो नुन के भने मामदान सुन्ने होइन, खोले भए पनि नखोले पनि ल्याउन अहिले यहाँ हाल्नलाई चाहिँ। यहीँ पाक्दैछ सानो, अनि कहाँ अहिले त्यो उनी भएको छैन त्यो। अनि पाकिसकेपछि अनिखेरि के अरे नुहाउन्जेलसम्म पाकिसकेपछि ठिकै हुन्छ। चिसोमा अहिले नुहाउनुभन्दा अगाडि किन लुगा खोल्यो होला है, जाडो जाडो छ। कति यो स्मार्ट बन्नुपर्ने कि ओभर स्मार्ट बन्ने हो कि?
ज्याकेट मात्र खोल्यो,
ज्याकेट खोल्यो नि त अहिले नुहाउने बेला खोल्ने हो नि त भने, अहिले खोल्ने होइन नि त।
अरू हेर चाँडै खोल्नु।
अहिले लुगै ल्याएँ म, फेरि लुगा ल्याएछ, फेरि लुगा ल्याएन, केही ल्याएको छैन। अनिखेरि बाल्टिन पानी बाल्टिन यतिकै छ, पानी गरेको छैन, थापेको छैन, अलिअलि साह्रो सुरु गरिहाल्यो भए हुन्थ्यो भनेर त्यसमा हालेर राखेको हुन्छ।
अरे
अलिअलि त्यहाँ अलिअलि हालौँ, बिस्तारै पाक्दै गर्छ। पाक्नु त लगभग पाकिसक्यो, नुहाएर खायो नि हुन्छ, बेड टाइम पनि त भएको छैन। भर्खर त ऊ खायो, बिस्कुट खायो होइन, अनि बिस्कुट खाछ, दुध खाछ, ऊ खाछ, अनिखेरि के गर्ने हतार हो भने फेरि सानो के गर्ला त्यो? त्यो हातले त्यो रेलिङ यसो गर्दा त्यो फोहोर हुँदैन भने कस्तो भनेको नलाग्ने भने तिमीलाई त यार। त्यो हातमा रेलिङ यहाँ गरेर किन त्यो उ गर्नु पऱ्यो भने गर्नुपर्छ त्यो फोहोर हुन्छ भने ऊ भन्छ भने जतिखेर नि अब नकराउँ भने पनि कराउनु पार्ने, गाली गर्नु पारिनँ नि, तर घुम्ने उ गर्ने त्यो पनि चिसोमा बाहिर डुल्नु पर्दैन नि। अनि भोक लाग्यो भने मान्छेलाई त्यत्रो दुध खाएको, बिस्कुट खाएको, बिहान ऊ खाएको होइन,
पचिसक्यो।
अनि पचिसक्यो भयो एक घन्टा भएको छ नि, कति चाँडो पचिहाल्छ नि।
एक घन्टा भएन।
8 बजे उठेको बल्ल 9:15 हुँदैछ, 8 बजे उठेको, 8 नै बढी भइसक्यो त हात त उठ्दाखेरि 8 8:15 कति भइसकेको थियो।
8 10 जति भयो।
त्यो त उठेर ब्रस टोइलेट उ गरेर खाँदाखेरि नै ल एक घन्टा भएको छैन।
एकछिनमा त्यो लुगा हाल्छु अनि अलिअलि अफ्रिन्छ नि घाम लागेको जस्तो।
फेरि के हाल्छु
त्यो लुगा चिसो लुगा अफ्रिन्छ, पानी हाल्नु ठाउँमा।
पानी दिउँसो त खै देखाइरहेको छ, त्यही पनि अहिले त्यहाँ सुकिहाल्यो नि जति पनि जाउँला। अनि गएर खल्ला नुहाउने अनि बिस्तारै खाने हो कि होइन।
हो।
अनि बिहान भर्खर त्यो बिस्कुट खान्छ एकैचोटि त्यो के अरे त्यो पेटमा नि ठाउँ हुनु पऱ्यो नि त अट्नलाई त, अट्नु ठाउँ हुनु परेन। अब यहाँ मम्मीले लुगा सुगा गर्ने यताउति गर्ने अनि ठिक हुन्छ। घाम लाग्ला जस्तो हुन्छ। पानी 2 बजीतिर देखाएको थियो पानी त होइन, 2 बजी त देखाएर रहेछ पानी। अब आउँछ कि आउँदैन त थाहा छैन, त्यही पनि हेरौँ आउँछ दिउँसो। लुगा सुइसुई उठा सुकाइसकेपछि अनि ठिक भइहाल्छ नि। त्यस्तो बाक्लो हालेपछि त अनिखेरि कहाँबाट त्यो हुन्छ त है, सबैतिर पातलो हाले पो अनिखेरि अलिअलि उसले नै अख्रिन्छ त।
सुक्ने होइन।
अनि हिजै अलिअलि अख्रिएको त सुकिसक्यो नि, अब त्यो अलिअलि अख्रिनु बाँकी त नि सुकिसक्यो त्यो। अब सानी न ठुली न अब ऊ न ए न ए न ओ भने जस्तै हो। एउटा फिल्ममा थियो नि ए न ओ न ए न ओ गर्दै एउटा फिल्ममा त्यस्तै हो। अब ए न ऊ न ए न हो। अब चुप लाएर लुगा सुकाएर खल्ल नुहाउने, नुहाइसकेपछि अनि तातो तातो भात खाने ठिक्क हुन्छ। ओके,
ओके।
नुहाएपछि अनि तातो तातो गेडा कुरी के अरे कुरिलो र गेडागुडीको रससँग माम खाने मजाले सप्राक सप्राक। अनिखेरि जिउ टनक्क हुन्छ नि, तल गयो कोठामा मजाले सिराकभित्र बस्यो भइहाल्छ, हुँदैन?
हुन्छ। अनिखेरि
अनिखेरि होमवर्क सक्ने कस्तो हो भने अनिखेरि के भन्नु, अनिखेरि त होमवर्क सक्ने। अनि ल गाइसहरू हाम्रो यहाँ यता कुरिलो पाक्दैछ, कुरिलो आलु तामाको रस। अब यहाँ मजाले उम्लिँदैछ है, पुक्लुक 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 तामाको रस उम्लिँदैछ। के हो यो?
नयो।
कस्तो ढोका अगाडि बसेर त अलि उता बसौँ न। पछाडि त्यो पुसपास टाउको पुसपास गरौँ अनि लुगा लगाइहालौँ मजाले पुसेर अनिखेरि लुगा लगाइहाल्नुपर्छ त्यो मजाले पुस्ने यताउति गर्ने अनि लुगा लगाइहाल्नु मजाले पुसौँ पुसौँ मजाले पुसेर ल। ल मतलब तातिरहन्छ भनेर राखिदिएको चिसोमा।
ए।
नुहाइसक्यो होइन, सबै भयो होइन, लुगा फेरिसक्यो होइन, भइहाल्छ, पाइसक्यो। भात माम सेलाउँदा ठिक्क हुन्छ। अब एकछिन चाहिँ टोपी लगाएन हुन्छ न कपाल चिस्यो होला। ल ल भइगयो नि, यति भएपछि अब सर्लक्क नुहाइदियो गरी लत्रो सर्लक्क नुहाइदियो गरी यति भएपछि भयो नि। अब यहाँ पनि पाकिसक्यो, सर्लक्क पाइगयो नि यो पनि। किन उछिटिँदै बिस्तारै नुहाइगयो, किन उछिटिँदै? ल पाको पाको ल रेडी भयो, रेडी भयो खाउँ।
त्यो रेडी त्यो हो। ए।
यो ढिलो अलिकति भल्ला हुन्छ, भरे भल्ला हुन्छ नि, अलिअलि भरे भल्ला हुन्छ। माम चढाउनु पऱ्यो तरकारी त्यो बिस्तारै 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 त्यसरी मिलाएर हाल्यो भने मिलिहाल्थ्यो नि। ए माम्दैन हाल्नै नहाल्ने फेरि अटेन भनौ छोडिदियो, अटेन भनौ छोडिदियो, अटेन भनौ छोडिदियो। बसौँ बसौँ, त्यो माम चढाउनु पर्छ, माम चढाउनु पर्छ।
अझै हो त। अझै सिङ्गे सिङ्गे रहेछ।
किन चाहियो माम चढाउनु पऱ्यो नि, माम
हुन्छ भने पात पर्छ।
भइगयो त। जसले चढायो नि, जसले चढायो नि भइगयो नि, जसले चढायो नि भयो, जसले चढायो नि भयो।
भोक लाग्यो भने चाहिँ मान्छे अब गप्पा गप खाने नि, गप्पा गप खाने। अब भोक लाग्यो भने नि त, अनि फेरि भोक लाग्यो भने मान्छे गप्पा गप खानु पऱ्यो नि त। खाम, मजाले खाऊँ, अब छेउछेउबाट खाऊँ न, बिचमा सर्लक गरौँ। मान त सेलाइसक्यो अघि नै पाकेँ। यिनीहरू यो कुरोले मजाले चपाउने। स्ट्यान्ड त्यही थियो एउटा, यहाँ छ स्ट्यान्ड। ल, यो बत्ती चाहिँदैन,
पर्दैन।
स्ट्यान्ड चाहिन्छ भनेर झन् स्ट्यान्ड ल्याइदिएको स्ट्यान्ड। अब खाम खाम, भोक लाग्यो भोक लाग्यो मलाई नहाले नि। अब तिम्रो हातले पस्कौँ पस्कौँ, भोक लागिसक्यो, भोक लागिसक्यो गाइजहरू होइन। आलु दानाको रससँग अब सप्र्याक सप्र्याक भात खाइन्छ गाइजहरू। माम हाल्ने रे माम, त्यो खाउने त्यो गाजर साजर चाहिँ कुरिलो सुरिलो सबै सब खाने सबै। के हाल्ने के हाल्ने के हाल्ने भन्छु भाँडामा
केही नहाल्ने, खाइसक्यो।
खाइसक्यो। ल ठिक छ।